प्रधानमन्त्री ओलीले स्थानीयहरूको समस्यालाई मध्यनजर गर्दै प्राणी उद्यान निर्माण गर्दा वातावरणीय र पर्यावरणीय पक्षलाई समेत ध्यान दिन सरकारवाला पक्षलाई आग्रह गर्नुभयो। उद्यान निर्माण गर्दा राष्ट्रिय र स्थानीय विषयहरूलाई समुचित र वैज्ञानिक तवरले सम्बोधन गर्दै अगाडि बढ्नुपर्ने उहाँले बताउनु भएको छ। भक्तपुर प्राकृतिक र धार्मिक पर्यटकीय दृष्टिले महत्त्वपूर्ण स्थल बनेको भन्दै यसबाट स्थानीयको आर्थिक र सामाजिक रूपान्तरण हुँदै जाने प्रधानमन्त्री ओलीले विश्वास पनि व्यक्त गर्नुभयो।
पुरातात्विक महत्त्वको कलाको सहरको रूपमा दुनियाँमा कमै पाइन्छन्। त्यसमाथि नजिकै प्राणी उद्यान, यो दुईटा कुरा एकातिर मानवीय संरचनागत, मानवीय कलागत, मानवीय संस्कृतिगत, मानवीय आस्था विश्वासगत पक्षहरूको सङ्ग्रहालय एकातिर छ जीवित, अर्कातिर वनस्पति र जैविक सङ्ग्रहालय छ जीवित। यो पनि जीवित सङ्ग्रहालय, जीवित जू। यो प्राणी उद्यान भनेको एउटा जू, पर्खालभित्रको जू होइन कि लिभिङ जू हो। यो भक्तपुर एउटा लिभिङ म्युजियम हो।
कार्यक्रममा वन मन्त्री अग्निप्रसाद सापकोटाले प्राणी उद्यान छिटो सम्पन्न गर्न मन्त्रालय निरन्तर सक्रिय रहने बताउनुभयो। उहाँले उद्यान निर्माणमा सबैको रचनात्मक र सकारात्मक सहयोग रहने विश्वास पनि व्यक्त गर्नुभएको थियो। नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छेले प्राणी उद्यान बन्नु सकारात्मक भए पनि स्थानीयको आवश्यकतालाई पनि ध्यान दिनुपर्ने सुझाव दिनुभयो। वन मन्त्रालयका सचिव डाक्टर उदयचन्द्र ठाकुर र स्थानीय सामुदायिक वनको तर्फबाट विश्वराम थापाले काम तीव्र गतिमा अगाडि बढ्नुपर्ने विचार व्यक्त गर्नुभयो। 2061 सालमा प्रस्ताव गरिएको प्राणी उद्यान 245 हेक्टर क्षेत्रफलमा निर्माण हुनेछ। एसियाकै नमुना बन्ने प्राणी उद्यानमा सूर्यविनायक र अनन्त लिङ्गेश्वर नगरपालिकाको सामुदायिक वन क्षेत्र पर्ने गर्दछन्।